सबै दिदीबहिनीहरूलाई यो भेटघाट कार्यक्रमबाट एउटा म्यासेज अन्तिम म दिन चाहन्छु भन्ने कुरोहरूमा आज मैले यो सभा बोलाएको है तपाईहरुलाई। मानिसले मलाई जस्तो सुकै प्रकारले बुझोस्, जस्तो सुकै प्रकारले एनालाइज गराओस्, उहाँले जस्तो सुकै टिप्पणी म माथि गरोस्, तर म मेरो धर्म र कर्म म छोडेको हुँदिनँ। मेरो धर्म र कर्म म अवश्यै यो धर्म र कर्मको लागि अगाडि बढेका हुन्छु। भन्नेले भन्दै गर्छ, कराउनेले कराउँदै गर्छ, चिच्याउनेले चिच्याउँदै गर्छ, ब्लेम लाउनेले लाउँदै गर्छ, तर आफ्नो कर्म र धर्म म कहिले पनि बिर्सेको हुँदिनँ। यो एउटा म्यासेज मेरो बहिनीहरूलाई, दिदीबहिनीहरूलाई म दिन चाहन्छु। आज पनि म भन्छु तपाईँहरूलाई, 1.5 करोड गोर्खा जातिमा म खुलेर भन्न चाहन्छु, स्पष्ट रूपमा भन्न चाहन्छु, 1.5 करोड गोर्खा जातिमा यो जाति र अस्मिता, माटो र गोर्खाल्यान्डको विषयमा एउटा व्यक्ति तपाईँले देखाएर मलाई अगाडि राखिदिनुहोस्। एउटा व्यक्ति तपाईँले प्रस्तुत गरिदिनुहोस्। निस्वार्थ प्रकारले आज काम गर्छु र काम गरेर लान्छु भन्ने इच्छा जाहेर गर्ने व्यक्तिलाई म आज नै यो मेरो अध्यक्षको पोस्ट गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको जाति अस्मिताको निम्ति लड्ने यो एउटा उद्देश्य लिएर गएको कुरा म उहाँलाई समर्पित गर्नेछु। आजसम्म मैले गल्ली गल्ली कुदिरहेको छु, गल्ली गल्ली आज डुलिरहेको छु। तपाईँले देख्नुहुन्छ बिमल गुरुङ तपाईँको घर आँगनमा आएर चुने घर हेर्दैछ, थोत्रे घर हेर्दैछ, बाटो भत्केको हेर्दैछ, नाला भत्केको हेर्दैछ, समाज घर आज मेन्टेनेन्सको कुराहरू गर्दै हिँड्दैछ भन्ने कुरो तपाईँले सोच्दै हुनुहुन्छ होला। तर बिमल गुरुङ त्यो चुने छानो त आज टाल्दै त हिँड्ने गरेकै नै छन्, भत्केका कुराहरू टाल्ने काम गर्दै हिँडेका नै छन्, च्यातेका लुगा सिलाउँदै हिँड्ने काम त गरि नै रहेका छन्। तर यो सँगसँगै मैले खोजिरहेको छु, मेरो पनि समय धेरै बितिसक्यो, अब मलाई मेरो बेडा थाम्ने, यसलाई सम्हाल्ने व्यक्तिको जरुरत छ। मलाई यो समाजलाई जरुरत छ, यो जातिलाई जरुरत छ, यो पहाड तराई डुवर्सलाई जरुरत छ। यसै कारणले म गल्लीमा घुमेको, गाउँमा बस्तीमा घुमेको, कमानमा घुमेको, सिन्कुवा बगानमा घुमेको तपाईँले अर्कै प्रकारले लिनुहुन्छ होला, तर म केही खोजीमा पनि हिँडेका हुन्छु, केही सोधीमा पनि हिँडेका हुन्छु। मान्छेले यो चिज बुझ्नुहुन्न। तपाईँहरूले अध्यक्ष आउनु हुँदैछ हाम्रो गाउँमा, केही गरिदिनुहुन्छ, केही गरेर लानुहुन्छ, हामी देखाउँछौँ, हामी चिनाउँछौँ, भत्केको कुरा, च्यातेको कुराहरू उहाँलाई जनाउँछौँ भन्ने कुराहरू तपाईँले सोचेर बस्नुहुन्छ। तर त्यसलाई पनि म नकार्न सक्दिनँ, त्यसलाई पनि म अनदेखा गर्न सक्दिनँ, त्यसलाई पनि सहृदय स्वीकार गरेर चुने छानोलाई पनि टाल्ने प्रयास गरेकै हुन्छु, भत्केका कुरालाई पनि जोड्ने काम गरेका हुन्छु, च्यातेका कुरालाई पनि सिलाएर लगाउने काम गरेका हुन्छु। यो सबै कुरो गर्दा गर्दै पनि मेरो एउटा खोजी छ, जुन मैले अघिका दिनमा 2017 मा जुन प्रकारको मेरो माथि आएको जुन घटना छन्, अनि मैले 2022 को 17 तारिकको दिन अब मैले केही बनाउन पर्छ, त्यसको म खोजी छु। अघिका दिनमै मैले भने, तर कसैले यो चिज सुनेका छैनन्, बुझेका छैनन्। र मैले यही विषयहरूमा गाउँघर सहर बस्तीहरूमा के कसो रहेछन् भन्ने कुराहरूलाई एनालाइज गर्दै हिँडिरहेका छु, तर मैले पाएका छुइनँ यो चिजहरू, सोचेका कुरा पाउन सकेका छुइनँ। यो सोचेका कुरा पाएपछि मलाई पनि एउटा शान्तिको सास फेर्छु भन्ने एउटा मलाई अनुभव हुन्छ। त्यसले गर्दाखेरि धेरै लामो समय तपाईले मलाई भेट्नु भएको थिएन, जान्नु भएको थिएन, आदान प्रदान आज भएको थिएन, यसै नै भुल्दै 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 गएका थिए। हिजोको दिनमा त भिडियो कलमा गाउँको बारीबाट फोन गरेर हामी ठिकै छौँ है अध्यक्षज्यू भनेर भन्ने भाइहरू, बहिनीहरू, दिदीहरू अर्काको कोठाबाट झ्यालढोका पनि बन्द गरेर भिडियो कलमा बात मार्ने दिदीबहिनीहरू, कोही त टोइलेट भित्र पसेर पनि कसैले थाहा पाउँछ कि भनेर बात गर्ने दाजुभाइहरू आज मसँग धेरै टाढिँदै टाढिँदै गइरहेका छन्। र यसरी टाढिँदै गएका भाइ बहिनीहरू, उहाँहरूलाई मैले एउटा म्यासेज दिन चाहेको हो। आज तपाईले मलाई भुलिँदै हिँड्नु हुँदैछ, बिर्सिँदै हिँड्नु हुँदैछ, तर तपाईलाई मैले एउटा चिठी काटेर म्यासेज दिँदैछु। तपाईको हात हातमा अध्यक्षको एउटा चिठी पठाएर तपाईलाई आदान प्रदान गरेर भेटघाट गर्न चाहेको छु है भन्ने कुरा त्यो म्यासेज दिइरहेका छु। मलाई नभुलिनुहोस् है, नबिर्सिनुहोस्। तपाईले मलाई बिमल गुरुङलाई मात्र नहेर्नुहोस्, म प्रति म पछाडिको जातिको कुरा सोच्नुहोस्, पहाड तराई डुवर्सको कुरा सोच्नुहोस्। त्यसले गर्दा त्यो चिजलाई नभुलिनुहोस्। बिमल गुरुङ त एउटा व्यक्ति हो, तर बिमल गुरुङले बोकेका मुद्दा 1.5 करोड गोर्खा जातिको एउटा इतिहास बोक्नु पर्ने कुरा हो। त्यसले गर्दाखेरि यो चिज भुलिनु हुनु हुँदैन तपाईहरुले भनेर मैले तपाईलाई चिठी चपेटा गरेर बोलाएका, भेटघाट गरौँ है एकैछिन भए पनि, 10वटा काम छोडेर एकैछिन आउनुहोस्, आएर दुःख सुखको कुरा गरौँ, केही आदान प्रदान गरेर जाउँ है। मान्छेको चोला भोलि होला कि नहोला, कमसेकम बातचित गरेर जाउँ, धोका नहोस् कसैको मनमा, कसैको मनमा धोका नहोस्। कुरा भनेको स्पष्ट हुन पर्छ। म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, म जुठे मान्छे होइन, म अर्काको जुठो खाएर पेट भर्ने मान्छे होइन। मैले अर्काको जुठो खाएर आएको छुइनँ यो पहाडमा। मैले अर्काको जुठो भात खाएर आज राजनीति गरेको छुइनँ यो पहाडमा। मैले जाति, समाज र मेरो अस्तित्व बचाउनुलाई मैले आफ्नो सर्वस्व त्यागेर, सर्वस्व गुमाएर आज जातिलाई बचाउने काम गरेको छु। झोले भएर बाँचेको छुइनँ, जुठो खाएर बाँचेको छुइनँ, स्वाभिमान बेचेर म बाँचेको छुइनँ। दाजुभाइ दिदीबहिनी हो, यो चिज तपाईले भोलिको दिनमा तपाईको छोराछोरीलाई पनि बताइदिनुपर्छ। भोलिको दिनमा तपाईले बताइदिनुपर्छ तपाईको छोराछोरीलाई, बिमल गुरुङको राजनीतिक वातावरणमा हामी कसरी रमाउँथ्यौं, कसरी हिँड्थ्यौं, कसरी गाना गाउँथ्यौं, कसरी हिँड्थ्यौं, कसरी चौबन्दी चोलो र दाउरा सुरुवाल र आज ढाकाको टोपी लगाएर आज लैबरी गाउँदै हिँड्थ्यौं। एक समयमा त आज हामीले सबै कुरो भइसकेको जस्तो अनुभव भएर हिँडेको जस्तो फिल गर्थ्यौं, तर आज सबै चौबन्दी चोलो पनि अर्काको जिउमा गएका छन्, हाम्रो टोपी पनि अर्कालाई सुहाउने बनाइदिएका छन्, हाम्रो दाउरा सुरुवाल र चौबन्दी चोलो अरूले लाउन थालेका छन्। हामी विदेशी भइरहेका छौँ। अब स्वदेशी को हुने हो? भारत सरकारले जवाब दिनपर्छ। हामीलाई विदेशीको कुरा गर्छ भने स्वदेशी चाहिँ आज कसलाई बनाउँछौ? तिमीले जवाब दिनुपर्छ। भारत सरकारले, बङ्गाल सरकारले जवाब दिनुपर्छ। दुवै सरकारले आज यो अनुहारलाई जवाब दिनुपर्छ। भारत सरकारलाई म भन्न चाहन्छु, नरेन्द्र मोदीज्यूलाई आज यो हाम्रो भेटघाट कार्यक्रमको यो सानो भेटघाट वातावरणमा आज म यहीँबाट भन्न चाहन्छु, आज तिमीले काश्मीरका पण्डितलाई आज, काश्मीरी पण्डितलाई आज काश्मीरबाट खेदौरी गरेर आज हजारौं हजारौं संख्यामा काश्मीरबाट बेघर बनाएर आज काश्मीरी पण्डितहरू बसेका छन्। भारतको प्रत्येक प्रान्तहरूमा आज काश्मीरबाट खेदिएका काश्मीरी पण्डितहरू जग्गा जग्गामा शरण लिएर बसेका छन्। आफ्नो आफ्नो भरोसा र इच्छालाई, भोलिको दिनको सोचाइलाई लिएर बसेका छन्। अनि आज भारत सरकारले, नरेन्द्र मोदीज्यूले धारा 370 हटाएर, धारा 370 हटाएर काश्मीरलाई स्वतन्त्र रूपमा एउटा अटोनोमी दिएर, आज युटी दिएर राख्नुमा सक्षम हुन्छ भने अनि भोलिको दिनमा काश्मीरी पण्डितलाई फेरि रिसेटलमेन्ट गर्न सक्छ भने भारत सरकारले जवाब दिनुपर्छ यो गोर्खा जातिलाई। आज विदेशी भन्ने बार बार लान्छना लाग्दैछ। अब तिमीले हामीलाई कहाँ टाल्छौ? हामी एग्री छौँ। तिमीले कहाँ टाल्न सक्छौ, कहाँ राख्न सक्छौ? हामी एग्री छौँ। धारा 370 हटाएर आज काश्मीरी पण्डितलाई तिमीले काश्मीरमा फेरि रिसेटलमेन्ट गर्न सक्छौ भने यो सन्तानलाई, देशको आहुति दिने सन्तानलाई, देशलाई बचाउने व्यक्तिलाई, एक एक कत्रा खुन बगाएर देशलाई आहुति दिने सन्तानलाई तिमीले केही निर्णय गर्नै पर्छ। देशको औधामा बस्ने प्राइम मिनिस्टरले केही गर्न नै पर्छ। हामी साह्रो भन्दा साह्रो बिरानो भइसकेका छौँ यो देशमा, यो जग्गामा बिरानो भइसकेका छौँ दाजुभाइ दिदीबहिनी हो। आज यो भेटघाट कार्यक्रममा अति अति दुःख लागेर मैले यो प्रोग्राम गरेका हो। तपाईले सोच्नुहोस् या नसोच्नुहोस्, मनमा लिनुहोस् या नलिनुहोस्, यहाँ लाठपन्चर सिटोङका दिदीबहिनीहरू पनि छन्, यहाँ मङ्पू क्षेत्रहरूबाट पनि आएका छन् होला। हाम्रो बस्ती एरिया तल बिजनबारीदेखि लिएर कैजले रेलिङ रिम्बिक लोधोमादेखि लिएर वरिपरिका दाजुभाइ दिदीबहिनीहरू पनि आएको होला। कमानको बासिन्दाहरूको जस्तो जिन्दगी तिमीले जिउन पर्दैन। कमानको श्रमिकहरूको जिन्दगी जसरी आज गिडगिडाउँदै जिउन पर्छ यो जग्गामा, त्यसरी आज कैजलेको मान्छेले त्यसरी जिउनु पर्दैन।
रेलिङको मान्छेले त्यसै जिउन पर्दैन, रिम्बिक लोधोमाको मान्छेले जिउन पर्दैन, आज बिजनबारीको मान्छेले जिउन पर्दैन, लाठपन्चर सिटोङ मान्छेले जिउन पर्दैन। 42 43 नम्बर समष्टिका आज निम्बुङ बाबिङटार आज यो क्षेत्रको मान्छेले आज यसरी जिउनु पर्दैन, कालिम्पोङको क्षेत्रको मान्छेले यसरी जिउनु पर्दैन। जो कमानको श्रमिकले आज जिन्दगी जिउन परिरहेका छन्, भोग्न परिरहेका छन्। एक एक इन्ची पनि जग्गा पनि आज हाम्रो लागि क्राइसिस भएको छन्, क्राइसिस। 2017 बादमा हामीले टोइलेट बनाउनु पनि कसैको अनुमति पाउन पर्ने स्थिति भइसकेका छन्। कुखुराको खोर बनाउन पनि आज यस्तो स्थिति भइसकेका छन्। सुँगुरको खोर बनाउन पनि यो स्थिति भइसकेका छन्। यो दृष्टिकोण आज बस्तीको आज दाजुभाइ दिदीबहिनीले बुझ्न पर्छ। बस्तीका जो चाहिँ आफ्नो नाममा पर्जापट्टा छन्, आफ्नो नाममा सबै कुरो छन्, यो दिदीबहिनी दाजुभाइले बुझ्न पर्छ। कमानको यो 87वटा कमान को स्थिति परिस्थिति अहिलेको 2017 देखिको यताको परिस्थिति स्थिति यो हेरेर म तपाईलाई अपिल गर्न चाहन्छु, लाठपन्चर सिटोङको मान्छेले आफ्नो जग्गा कसैलाई बेच्नु हुँदैन। पुल बिजनबारीको रिम्बिक लोधोमाको दाजुभाइ दिदीबहिनीले रेलिङ कैजलेको आज कालिम्पोङको बस्ती एरियाको जग्गाहरू, खासमल एरियाका जग्गाहरू तपाईहरूले बेच्नु हुँदैन। म यसरी भिजिट गर्दै गएँ हिजो अस्ति कालिम्पोङको आँगनमा भिजिट गर्दै जाँदाखेरि हाम्रो आमा बाबाले दाजुभाइ दिदीबहिनीले आफ्नो जग्गा, आफ्नो प्रपर्टी, आफ्नो नाममा भएको प्रपर्टी 1 लाख रुपियाँको किम्मतको प्रपर्टी 20 लाख लगाएर आज कसैले किनेका छन्, त्यो प्रपर्टी यसरी बिक्री हुँदैछन्। अनि त्यो टाढै डल्लै नै आज डाँडा काँडाहरू डल्लै नै आज हामीदेखि आज अलग भएर जाँदैछन्, हाम्रो हातबाट चुडेर जाँदैछन्। सबै डाँडा काँडा आज राम्रा राम्रा सिनेरी भएका जग्गाहरू कसैको नाममा आज किनिएका छन्। हाम्रो मान्छे होइन, हाम्रो अनुहार भएको मान्छे होइन, तर अरू अनुहार भएको मान्छेले किनेर आज त्यो डाँडा काँडा सबै जग्गाहरू ध्वस्त पारिसकेका छन्। म तपाईँलाई अपिल गर्न चाहन्छु, हिजोको दिनको आज लाठपन्चर सिटोङको मेरो आमा त्यो जग्गाको मालिक थियो, मेरो बाउ त्यो जग्गाको मालिक थियो, तर त्यो आमाले जग्गा बेच्दा, त्यो बाउले जग्गा बेच्दाखेरि त्यो आमा र बाबा भोलिको दिनमा चौकीदार भएर बसेका हुन्छन्। त्यहाँ त्यो जग्गाको भोलिको दिनमा चौकीदार भएर बसेका हुन्छन्। मालिकदेखिको लिएर चौकीदारको दृष्टिकोणमा झर्दैछन्। यो त हाम्रो पक्का हाम्रो आफ्नो नाममा भएको जग्गा जमिन हो। यसरी बिस्तारी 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 हामीलाई पहाडबाट खेदाउने, पहाडबाट लखट्ने, पहाडको राम्रो राम्रो जग्गाहरू टुरिज्म सेक्टरमा पुँजीपतिहरूले राम्रो राम्रो ओगटेर हामीलाई खोला नालादेखिको लिएर भिरपारातिर हालेर आज ल्यान्डस्लाइडिङमा आज खतम पार्ने, बर्खा झरीमा पानीहरू पर्दाखेरि खतम पार्ने राम्रो राम्रो जग्गाहरू चाहिँ आज राम्रो हेन्सम एमाउन्टमा किनेर उहाँले राखेर आज हाम्रो गति चाहिँ कुन हालतमा बनाउने यो स्थिति आज पैदा भइरहेका छन्। बस्ती एरियामा, खासमल एरियामा यो कुरो सेन्सिटिभ छ। जिटिएको चुनाव सेन्सिटिभ होइन, यहाँ जिटिएको इलेक्सन भोलि हुनुपर्छ, पर्सि हुनुपर्छ, राल चुहाउने नेताहरूले लाठपन्चर सिटोङमा गएर हेर्नु, निम्बुङ बाब्रीनारमा हेर्नु, आज 41, 42, 43 नम्बर, 44, 45 नम्बरको एरियालाई हेर्नु, हामी कति चाहिँ त्यो जग्गामा आज कस्तो स्थितिमा बाँच्ने अवस्था भइरहेका छौँ भन्ने कुरो हेर्नु। राजनीतिमा थपडी मारेर जिन्दाबाद र मुर्दाबाद भनेर आज सबै कुरो खत्तम हुँदैछ। त्यसले गर्दा मैले भनेको झुठे नहुनु, झुठे म त ट्याक्कै झुठे होइन। तिमीले झुठो खाना खाएर आफ्नी आमाको जमिन बेच्दैछौ, अर्काको जुठो खाएर आफ्नो बाउको जमिन बेच्दैछौ, आफ्नो बाउलाई 6 फुटमा गाड्ने जमिन तिमीले बेच्दैछौ। भोलिको दिनमा तिमीलाई त्यो 6 फुटको जग्गा पनि तिम्रो लागि बिरानो हुन्छ। यो गम्भीर कुरा हो। हामीलाई धोका समस्या त यहाँ पो छ त, राजनीतिमा त भोट आउँछ जान्छ, जिन्दाबाद र मुर्दाबाद भन्ने कुरा त हुँदै जान्छ, तर यो अनुहार बिस्तारै बिस्तारै गायब हुँदै जाँदैछ। मैले भन्नै पर्छ नि, म त एउटा लिडर हो, म कहीँ पनि गएर बस्नु सक्छु, तर होइन, यो जाति बाँच्न पर्छ, यो समाज बाँच्न पर्छ, यो क्षेत्र बाँच्न पर्छ। यो बाँचेन भने, रहेन भने दुई चारजना जुठे लिडरले बचाउन सक्दैन है तपाईँलाई। यति साह्रो स्वाभिमान बेचेर राजनीतिक उचित होइन यो गोर्खे सन्तानमाथि। मैले त भनेको छु, मलाई कुन कुन नजरले हेरेर आज मसँग चुडेर जान्छौ, घरि त मेरो हातै भचाउने कोसिस गर्छौ, घरि त खुट्टा नै भाँचिने कोसिस गराउँछौ तिमीले, घरि त मेरो टाउको नै काटिदिन्छु भन्ने कुरा गर्छौ। जम्मै कुरो आज चुडेर भाँचेर आज च्यातेर गर्ने कोसिस गरिरहेको छौ। ठिक छ, म त तिमीहरूको आँखाको छारो हो। बिमल गुरुङ गोर्खा जनमुक्ति मोर्चा चाहिँ यो पाहाडको सम्पूर्ण पार्टीको आँखाको छारो हो, बङ्गालको पनि छारो हो म। किनभने बिमल गुरुङ चाहिँ गोर्खाल्यान्ड र जातिको मुद्दा बोक्ने व्यक्ति हो, त्यसले गर्दा छारो बनाएको छ। कहिले भत्काउँ, कहिले बिगारौँ, कहिले तहस नहस पारौँ भन्ने कुरामा आज लागिरहेका छन्। उहाँहरूलाई अरू कुरोमा सुर्ता छैन, खालि भोटको सुर्ता छ, नोटको सुर्ता छ। यो भोटको सुर्ता र नोटको सुर्ताले निन्द्रा लाग्दैन यी व्यक्तिहरूलाई। हामी त भएको पनि त्यागेर बसेका मान्छे हो, त्यागी जस्तो मान्छे हो। हामी काम गर्छौँ। म रिक्वेस्ट गर्छु मिस ममता ब्यानर्जीज्यूलाई, म रिक्वेस्ट गर्छु बङ्गाल सरकारलाई, हामीले पोलिटिकल समाधान यो पहाड तराई डुवर्सलाई हुनुपर्छ भनेर तपाईँलाई राखेका कुराहरू हो। पोलिटिकल समाधान यो पहाडलाई हुनपर्छ भनेर राखेका कुरा मलाई लाग्छ लिडर लिडरमा भएका कुराहरू यसलाई कुनै अनदेखा गर्दैन होला जस्तो लाग्छ मलाई। तर भारतीय जनता पार्टी जस्तो नै नीति भयो भने त्यो मलाई भन्नु त्यसै अब उचित हुँदैन। तर मैले कुरा राखेर नै आज आएको है बाबुआमा हो।
पैसामा बिक्री भएर आएको होइन तपाईँको छोरा। करोडौँ करोडौँ रुपियाँ आज थापेर बिमल गुरुङ यो पहाडमा आएको होइन। पोलिटिकल समाधान यो पहाड तराई डुवर्सको हजुरको सरकारबाट हुन सक्छ कि सक्दैन भन्ने कुराहरू राखेपछि पोलिटिकल समाधान हामी हाम्रै सरकारको पक्षबाट गरेका हुन्छौँ भन्ने कुरोमा हामी खुसी भएर आँधी तुफान जस्तै आज हामीले काम गर्यौँ। उहाँको मुखारबिन्दबाट पनि जलपाइगढीको मिटिङमा पोलिटिकल समाधान, पहाडको समाधान म आफै नै गर्छु, मेरो पार्टीले गर्छ, उहाँको मुखारबिन्दबाट भएको हामी त्यसको विश्वास गर्छौँ। प्रतीक्षामा छौँ हामी, हामी विश्वास गर्छौँ, प्रतीक्षामा छौँ। हामी पहाडलाई अशान्ति चाहँदैनौँ, पहाड आज खुसी भएको देख्न चाहन्छौँ, पहाड हाँसेको देख्न चाहन्छौँ, पहाड आज एकदमै रमाएको हेर्न चाहन्छौँ। पहाडलाई आदि कल्चो बनाएर मर्नु कि बाँच्नु भन्ने स्थितिमा बनाएर राख्न चाहँदैनौँ हामी। त्यसले गर्दाखेरि मिस ममता ब्यानर्जीलाई आज यो भेटघाट कार्यक्रमबाट एउटा मेसेज मैले दिन चाहिरहेको छु कि उहाँले पोलिटिकल समाधानको जुन प्रकारको कुरा हामीले राखेका थियौँ त्यो आधारमा अध्यक्ष बिमल गुरुङ यहाँ ल्याउनुको अर्थ बताइदिनुहोस्। तिमीले म आउनुको अर्थ तिमीले बताइदिनु, मलाई ल्याउनुको अर्थ बताइदिनु, नत्र भने म त्यहीँ ठिकै थिएँ, नत्र भने म त्यहीँ ठिकै थिएँ। एउटा इमान इज्जतसँग त बाँचेका हुन्थे। डर हुन्थ्यो मलाई, पीडा हुन्थ्यो, हिँड्दा डुल्दा पनि आज मफलर र आज 44 डिग्री सेल्सियसमा पनि मफलर र आज टोपी लगाएर चस्मा लगाएर हिँड्नुपर्ने अवस्था थियो। सहन्थे नि। यस्तो डरलाग्दो पीडा त आज म आएको 15 महिनाभित्रमा मैले सहिरहेको छु। कसले बुझ्छ मेरो हृदयको दर्द, मनको दर्द कसले बुझ्छ? यो त सहिरहेको छु। 44 डिग्री सेल्सियसको घामलाई सहेर बस्ने थिए नि, मेरो इमान र इज्जत त बाँचेका हुन्थे, मेरो स्वाभिमान बाँचेका हुन्थे। यो जम्मै कुरो आज मेरो भाइहरू आज मसँग चुडेर गएका छन्, च्यातिएर गएका छन्। भाइहरूलाई पनि म क्वेसन गर्न चाहन्छु, तिमी मसँग चुडेर गएका छौ, च्यातिएर गएका छौ, हिजोको दिनमा 44 डिग्री सेल्सियसमा मसँग थियौ, जब यहाँ आएर चिसो हावा चिसो वातावरण पाएपछि तिमीलाई के फर्को पर्यो, के फर्को पर्यो? मेरोमा भएको भए त मेरो शरीर काटेर भए पनि तिमीलाई दिन्थे, छैन नि त मेरोमा, के दिनु सक्छु मैले? मेरो वर्षन मात्र त हो, के दिन सक्छु मैले तिमीलाई? तिमीले सोचेर आज आएको थियौ होला, तिमीले ठुल्ठुला सपना सोचेर आएको थियौ होला, रोजेर आएको थियौ होला, तर बिमल गुरुङ चाहिँ यो पहाडमा आएर जिटिएमा बस्छु भनेर कदापि सोचेका थिएनन्, जिटिएको चेयरमा बस्छु भनेर कदापि सोचेका थिएनौ। तर तिम्रो मन र तिम्रो मेन्टालिटी आज त्यो प्रकारको आज पाउँदाखेरि आज दुखेका छ यो दाजुको छाती, रोएका छन् आज दाजु। हिजो सँगै नै हिँड्थ्यौँ, सँगै नै डुल्थ्यौँ, सँगै नै हिँडडुल गर्दाखेरि कति मिठा मिठा कति तिता टर्रा कुराहरू पनि आज हामी एकाअर्कामा सल्लाह गरेका थियौँ। तर यहाँ आएर मिठो चिज पाउने भयो तिमीले, टर्रो चिज मात्र मैले रोज्नु पर्ने, अमिलो चिज मात्र मैले रोज्नु पर्ने, मिठो र आज स्वादिलो चिज मात्र तिमीले रोजेर आज दाजुलाई नै ब्लेम लाउँछौ, दाजुलाई नै ब्लेम लाउँछौ। लगाऊ, जति लाउनु छ लगाऊ, यो शरीर बाँचिन्जेलसम्म दाजुलाई जे ब्लेम लाउँछौ लगाऊ, तर म जातिलाई चाहिँ कदापि बेचेको हुँदिनँ, यो समाजलाई बेचेको हुँदिनँ। यो म्यासेज चाहिँ आज मैले मेरो नारी शक्तिलाई एउटा आमालाई दिन चाहेको, त्यो आमाको पेटबाट पैदा भएको यो छोरा हो, त्यो आमाको पेटबाट पैदा भएको छोरा हो।
मैले मेरो आमाले पैदा गरेको यो छोराले आज जातिलाई गद्दार गरेर आज आफ्नो स्वार्थको राजनीति गर्यो भने मेरो आमाले जन्माएको व्यर्थै हो यो बिमल गुरुङलाई। स्वाभिमानमा जिउन आज मैले सिकेका छु। चाहे म भोकै बसौँ, चाहे तडप्यौँ म, तर म स्वाभिमान बेच्न सक्दिनँ, म स्वाभिमान बेच्न चाहदिनँ। यही चिजहरू आज मेरो निम्ति आज यति साह्रो आज कष्ट भएका छन्, पीडा भएका छन्। यो सबै कुरोहरू, पीडा कष्टहरू हिजोको दिनमा एउटा आमाको रूपले बन्नेका यो गोर्खा जनमुक्ति मोर्चाको झन्डा, यो आमाको रूपबाट सृष्टि भएको यो झन्डा, यो झन्डाले आज केही पाउँछु र गर्छु भन्ने उद्देश्य लिएर आज बसेका यो झन्डा हो। तर यो झन्डालाई घरि त कोसँग बेचिदिन्छन्, घरि त कोसँग बन्दकी राखिदिन्छन्, घरि त कसैको बिल्डिङ बनाउन आज युटिलाइज गर्छन्, घरि त कसैको ब्याङ्क ब्यालेन्स बनाउनुलाई युटिलाइज गर्छन्। भन्नुहोस्, आज मैले पनि 4.5 वर्ष जिटिएको कार्य प्रणाली चलाएँ। यो सबै कुरोहरूलाई लिएर मसँग रहेका सभासदहरू आज मसँग धेरै कम्ती छ, धेरै कम्ती, किनभने उहाँहरूले सजिलोमा राजनीति गर्ने, उनीहरूलाई पोस्ट र पावर हुँदाखेरि मात्र राजनीति गर्ने, यस्तो चिज हुँदाखेरि चाहिँ उहाँहरूले यो तितो र टर्रो चिज रुचाएन। धन्य छ तिमीलाई जसले आज सोचेर गएका छौ, अनि जसले पनि लिएका छौ उहाँलाई पनि धन्यवाद छ, उहाँलाई पनि धन्यवाद छ, किनभने उहाँलाई धन्यवाद नदिई सकिँदैन। राजनीतिक हो, राजनीतिमा जे पनि गरिनु सक्ने रहेछ भन्ने कुरो चाहिँ अब यहाँ प्रमाणित भयो। त्यसले गर्दाखेरि म चाहिँ त्यो चिज चाहिँ गर्न नसक्ने अवस्थामा भएँ। त्यस्तो प्रकारको सबै कुरो खतम बनाएर जम्मै कुरो आज आमा बाबा छोरा छोरी आफ्नो शाखा सन्तानलाई बेचेर आफ्नो स्वार्थको राजनीति गरे, त्यो चाहिँ नसक्ने भयो। त्यसले गर्दाखेरि गाउँघरमा म डुल्दै डुल्दै गएको कारण चाहिँ अब कोही त निक्लिन्छन् होला, कोहीले त सम्हालेर लान सक्छन् होला भन्ने कुरोमा आज म लागेका छैन। अनि यो नसोच्नु, फेरि पार्टीहरूले पनि यो नसोच्नुहोस्, अरू पार्टीहरूले पनि यो नसोच्नुहोस् बिमल गुरुङ सकिनु आँटेको छ भने बिमल गुरुङ कहिले पनि सकिँदैन, ट्याक्कै सकिँदैन बिमल गुरुङ। भगवानले रुचायो भने, भगवानको बुलावट भयो भने कसैले रोक्नु सक्दैन, कसैले सक्दैन। तर भगवानले पनि अलिक दिन त राख्छ होला, मलाई अलिक दिन राख्छ होला अघि। त्यसले गर्दाखेरि अब मैले काम गर्नुपर्छ, खोज्नुपर्छ, सोध्नुपर्छ, तर अरूले चाहिँ अब सक्यो बिमल गुरुङ भन्छ, बुझ्यो नि? जम्मै यता आयो हाम्रोमा लिडरहरू आयो भन्छ। अब यहाँ नारीहरू छ नि, लेडिजहरू, यहाँ आमाहरू, यो आमाहरू छ नि, छोराले त कति देखाएर कता कता जान्छ जान्छ, जन्माउने आमा चाहिँ यहाँ है फेरि सृष्टि गर्छ है, फेरि सृष्टि गर्छ। र यो मेसेज चाहिँ आज भेटघाट कार्यक्रममा दिन चाहेको है मैले। यो आमाको अनुहार हेर है तिमीहरूले। हिजो 2007मा पनि यो अनुहारहरू थियो हो, अलिअलि एज अलिक ढल्किँदै गयो सबैको, तर पनि मन चाहिँ छ, हृदय चाहिँ छ, माया चाहिँ छ। त्यसले गर्दाखेरि आज त्यो माया, आज उहाँहरूले जातिप्रतिको माया, यो समाजप्रतिको माया, यो पार्टीप्रतिको मायाले गर्दा आज तपाईँहरू आउनुभएका छन्। म प्रत्येक गाउँमा डुल्छु, म थाक्दै थाक्दिनँ, हिँडेका हिँडेकै गर्छु, भेटेका भेटेकै गर्छु। रिसाओस् कि ठुस्काओस् कि अनुहार बाङ्गो गरोस् कि मुख बाङ्गो गरोस्, मलाई पर्वाह छैन, म बोलाउँछै बोलाउँछु। बुझे नि? हिजो अस्ति 3 नम्बरमा गएँ म। 3 नम्बरमा जाँदाखेरि घुम्दै घुम्दै जाँदै थिएँ, एउटा भाइ टिचर भाइ, त्यो भाइलाई मैले नै भोलिन्टियर टिचर्समा लगाएको, अहिले 22-23 हजार रुपियाँ खानुहुन्छ। अनि यसरी घुम्दै जाँदाखेरि कस्तो गरिब दुखी आमा बाबाहरूले मलाई भेटेर फिक्का चियाहरू खुवाए। तर त्यो भाइले मलाई देख्नु बित्तिकै यति छिटो भित्र पस्यो। मैले भने, ओ भाइ आऊ न भने, ओ भाइ आऊ न हौ, भुलिसकेको तिमीले मलाई, नभुल न त, अहिले चुल्हा पो त्यो जल्दैछ होला त भने। आयो, चिया खानु जाउँ न। जाँदिनँ भाइ, त्यो मन दुखाइ दुखाइ चिया दिएको कसरी खानु भने। सोध्नुहोस् न दिदीबहिनी त्यहीँ थियो त, बुझ्यो नि? लुक्दाखेरि पनि म धरिदिँदिनँ नि, बुझ्यो? याद गर्ने, फुपसिङ पान्दामहरू पनि घुम्छु, लेबुङ बदमदाम पनि घुम्छु म, बुझ्यो नि? अब वार्डको पनि धेरै वार्डहरू घुम्नु छ, सोम अस्ति घुमेँ हो, अब अरू अरू जग्गामा पनि घुम्छु। पुरा एकदमै जसले हेर्दैन लुक्छ, म पर्खेर भए पनि भेट्छु, बुझ्यो नि? होइन, मन त उनीहरूको के के सोचे पनि कमसे कम दाजुलाई नभुल्ल, माटोलाई नभुल्ल, जातिलाई त नभुल्ल न, होइन? यो चिज चाहिँ तपाईँहरूले राखिदिनुहोस्। आउँछ नि, कस्तो कस्तो मान्छे आउँछ। आज हेर्नुहोस्, पर्जापट्टाको कुरा हुन्छ। कहिलेदेखि हामी आउनुभन्दा अगाडिदेखिको पर्जापट्टा पर्जापट्टा पर्जापट्टा, हाम्रो पार्टीले पर्जापट्टा ल्याइन्छ, हाम्रो पार्टीले पर्जापट्टा। हिजो अस्ति कुरा हुँदैछ यहाँनिर रिपुजी पर्जापट्टा अरे, ला हेर, अब पर्जापट्टा माग्ने अनि दिन्छु भन्ने लिडरले बताऊ अब कुन चाहिँ पर्जापट्टा दिन्छौ यो पहाडको मान्छेलाई, कुन चाहिँ पर्जापट्टा दिन्छौ स्पष्ट गर। लिडरहरूले स्पष्ट गर, ठुल्ठुला कुरा हाँकेर होइन, हामीले त गरेर देखाएका कुराहरू हौँ, 4.5 वर्षको अन्तरालमा गरेर देखाएका कुराहरू हौँ। अब तिमीहरूको पालो भन्छौ, तिमीहरूलाई रोज्यो जनताले भन्छौ, खोज्यो जनताले भन्छौ, तर 10 बेग सिमेन्टमा जिन्दगी काटिदिनु हुँदैन, 100वटा ढुङ्गामा जिन्दगी काटिदिनु हुँदैन। राजनीतिक त 100वटा ढुङ्गामा पो भइरहेछ, 10 बेग सिमेन्टमा भइरहेछ, बुझ्यो नि? के हो यो भन्नुहोस् त? अरे जनताको अगाडि 10 बेग र 15 बेगको कुरा होइन, त्यो त एउटा हृदय गर्दाखेरि उहाँले प्रब्लम राखेको कुरा हो। लिडरको कर्तव्य दिनुपर्ने अनि छ भने दिनुपर्ने कर्तव्य हो, तर लिडरको कर्तव्य जाति मासिनु हुँदैन नि, जाति मासिने काम गर्नु हुँदैन नि त। यसलाई त बचाउनुलाई चाहिँ अलवेज भन्न पर्छ। लु भन, फेरि पनि भन विनय तामाङले अनि थापाले गोर्खाल्यान्डको कुरा, अजय भाइले पनि भन गोर्खाल्यान्डको कुरा। म निरजलाई त भन्नु सक्दिनँ, उसले त गर्छ, गोर्खाल्यान्डको कुरा गरिबस्छ, उसले त गरिबस्छ, उसलाई भन्नु पनि हुँदैन, बुझ्यो नि? उसलाई भन्नु पनि हुँदैन, गोर्खाल्यान्डको कुरा गरिबस्छ। तर अरूलाई हेर्नुहोस्, ठुल्ठुलो कुरा गरेर होइन, आफू साँचिलो हुनुलाई, आफू राम्रो बनाएर आफ्नो स्वार्थको राजनीति गरेर अरूलाई दुखाएर होइन, पीडा बनाएर होइन, बुझ्यो नि? बरु आफू पेनफुल होस्, दुख होस्, तर अरूलाई सजिलो होस्, अरू जाति होस्, हामी यो चाहन्छौँ। र यहाँ धेरै हाम्रो सब डिभिजनको नारी मोर्चाहरूमा आएको छ, टाउन कमिटीका नारी मोर्चाहरूमा आएको छ, हाम्रो क्षेत्र क्षेत्रबाट नारी मोर्चाकोहरू आएको छ। सबै दिदीबहिनीलाई एकदमै आज यो भेटघाट कार्यक्रम तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरोहरू सोधी खोजी यसो हेरचाह गर्न पाए। मन नदुखाउनुहोस् है तपाईँहरू पनि।
हुरी बतासले कस्तो कस्तो चिजहरू लगेको हुन्छ, त्यो हुरी बतासले थामेर बस्नु सक्नुपर्छ। अगर त्यो हुरी बतास थाम्न सकेनन् भने त्यो घरको छाना उडाएर लान्छन्, त्यो बट्टमै भाँचिदिन्छन्, पोसै भाँचिदिन्छन्, घर तस नस पारिदिन्छन्। र हावाहुरीसँग बाँचिदिनुहोस् तपाईँहरू। अहिले ज्यादा भन्दा ज्यादा यो पहाडमा डरलाग्दो डिग्री हावापानी आउँदैछ। अब यो हावापानीसँग बाँचिदिनुहोस्। अलिकति 3.5 वर्ष दाजुलाई नभेट्दाखेरि, आदान प्रदान नगर्दाखेरि सबै कुरो भुलिँदै भुलिँदै गएको जस्तो लाग्छ मलाई। नभुलिदिनुहोस् है। यसरी हामी सदा सर्वदा हामीले जो अघिको दिनहरूमा हामी आदान प्रदान गरेर गाउँ समाज क्षेत्रको पनि काम गर्दै थियौँ, जातिको पनि काम गर्दै थियौँ, यो चिजमा अगाडि बढेर जाउँ। र म चाहन्छु हामीले पिपिएसको कुरा गर्छौँ, पोलिटिकल समाधानको कुरा गरेका छौँ। 2 तारिकको दिन हाम्रो कालिम्पोङमा सेमिनार छ। अनि कोही पनि तपाईँहरू जानु सक्ने इच्छुक व्यक्तिहरू तपाईँहरू जानु सक्नुहुन्छ। हाम्रो युवाहरूबाट पनि जान्छ, नारी मोर्चाहरू पनि तपाईँहरूले सेन्ट्रल कमिटी, टाउन कमिटीहरू, सब डिभिजन कमिटीहरू तपाईँ जानु सक्नुहुन्छ। त्यो सेमिनारमा बुझ्नुहोस् के कस्तो प्रकारको कुराहरू निक्लिन्छ।